दर्शकवृन्द नमस्ते। यहाँको जन्म कुण्डलीमा यदि सूर्य ग्रह कमजोर छ भने त्यसले के के बाधा व्यवधानहरू यहाँको जीवनमा उत्पन्न गर्दछ र त्यसको लागि निराकरण गर्ने उपायहरू के के छन्, आज म यहाँलाई त्यही बताउन गइरहेको छु। नौवटा ग्रहमध्ये ग्रहको राजा भनेर चिनिने सूर्य ग्रह हो। सूर्य ग्रह यदि जन्म कुण्डलीमा कमजोर छ भने पितासँगको सम्बन्धमा खराब हुने, पिताको सुखमा कम हुने, त्यस्तै सरकारी नोकरीमा जति प्रयास गर्दा पनि सफलता प्राप्त नहुने वा भनौँ प्रमोसन बढोत्तरीमा बाधा व्यवधानहरू आउने, यहाँले काम गर्ने कार्यक्षेत्रमा बोससँग त्यति राम्रो अनबन नहुने, सधैँ बोसले तलाएर राख्ने अथवा भनौँ बोसले यहाँलाई सधैँ दबाएर राख्ने अवस्था आउने, यहाँको साथीभाइ समाज सबैतिर मान सम्मानमा यहाँलाई आँच आउने, यहाँले गरेका कामको चाहिँ जति मेहनत अनुसार काम गर्नुहुन्छ त्यसको यहाँलाई मेहनत अनुसारको प्रतिफल वा भनौँ जस नपाउने। यहाँको शरीरको कुरा गर्नुपर्दा यहाँको तालुको अगाडिको भागको कपाल छिटो छिटो झर्दै जाने, यहाँलाई स्नायुसँग सम्बन्धित समस्याहरू आउने, टाउको दुख्ने, चक्कर लाग्ने यस्ता कुराहरू र हड्डीसँग सम्बन्धित समस्याहरू सूर्यको कारणले गर्दाखेरि आउने गर्दछ। यदि यहाँको जन्मकुण्डलीमा पनि त्यस्तै कमजोर सूर्य छ र यी मैले अहिले उल्लेख गरेका यावत कुराहरू यहाँले भोगिरहनु भएको छ भने त्यसको लागि यहाँको लागि सरल उपाय भनेको यहाँले बिहान उठ्ने बित्तिकै तामाको भाँडाले सूर्यलाई अर्घ दिने गर्नुहोला। यदि पिता हुनुहुन्छ भने पिताको मान सम्मान गर्ने, आदर गर्ने, सत्कार गर्ने गर्नुहोला। यदि पिता हुनुहुन्न भने पिताको तिथिमा तर्पण श्राद्ध गर्ने गर्नुहोला, दान गर्ने गर्नुहोला पिताको नाममा। र यहाँले सक्नुहुन्छ भने बाह्रमुखे रुद्राक्ष गलामा धारण गर्नुहोला अथवा माणिक्य भन्ने रत्न हुन्छ, त्यो माणिक्य रत्न दाहिने हातको साइली औँलामा धारण गर्नुहोला। त्यति गर्न सक्नुहुन्न भने यहाँले तामाको एउटा कडा बनाएर दाहिने हातमा लगाउने गर्नुहोला। यति गर्नाले यहाँको सूर्य, कमजोर सूर्य बलवान हुँदै जान्छ र यी जति पनि समस्याहरू यहाँले भोगिरहनु भएको छ त्यसबाट यहाँले छिटोभन्दा छिटो छुटकारा पाउनुहुनेछ। दर्शकवृन्द, आगामी दिनहरूमा म चन्द्रमा लगायत बाँकी 8वटा ग्रहहरूको पनि यस्तै समस्या र समाधानको उपाय लिएर आउनेछु। फलो गर्नुहोला, लाइक गर्नुहोला। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।